अनमोलजी, स्वागत छ।
Hello everybody.
त कति बेला उठ्नुहुन्छ बिहान चाहिँ?
म बिहान डिपेन्ड्स, अब मेरो कामहरू छ भने चाहिँ म छिटै नै उठिरहेको हुन्छु, 5-6 बजी उठ्छु, नभए पनि म 8 बजीसम्म त उठिसकेको हुन्छु। हजुर।
उठिसकेपछि सुरुमा के गर्नुहुन्छ?
सबैभन्दा पहिला म फ्रेस हुन्छु, त्यसपछि म भगवान्को नाम जप्छु। म कृष्ण भगवान्लाई धेरै मान्छु, म च्यान्टिङ गर्छु।
ओके।
एउटा पोजिटिभ एनर्जी, एउटा दिन सुरुवात गर्नलाई एउटा पोजिटिभिटीबाट स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि म ब्रेकफास्टहरू खान्छु र बिहान उठेर म जहिले पनि पूजा गरेर स्टार्ट गर्छु। हजुर।
ओके, तपाईँले खाने बिहानको चिया, कफी, खाजा तपाईँ आफै बनाउनुहुन्छ या कसैले बनाइदिन्छ?
अब सक्दो चाहिँ म भ्याउँदो चाहिँ म आफै नै बनाउँछु होइन, किन भन्दाखेरि मलाई चाहिँ भनौँ न एउटा कुकिङ स्किल्स पनि आफूसँग जेनेरेट होस्, एउटा हरेक चिजमा चाहिँ नलेज हुनुपर्छ जस्तो लाग्छ। तर नभ्याएको खण्डमा चाहिँ हाम्रो घरमा मेरो काम गर्ने बाबुहरू छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले बनाइदिनुहुन्छ।
अहिले सुटिङको बेला र तपाईँको चलचित्रको प्रमोसनको बेलामा तपाईँको दैनिकी छुट्टै हुन्छ, बाँकी त्यो नहुँदाको दैनिकी चाहिँ कस्तो खालको?
नहुँदाकोमा चाहिँ अब डेफिनेटली म चाहिँ अब भनौँ न क्यारेक्टरको खोजीमै हुन्छु होइन। नयाँ फिल्मसहरू हेर्ने, अझ धेरै 4-5वटा फिल्मसहरू नै हेर्छु म दिनको। एकदमै मुभी फ्रिक नै हो म चाहिँ। मेरो धेरै जसो टाइम चाहिँ म फिल्म हेरेरै बिताउन चाहन्छु। हजुर।
घुम्न कतिको निस्किन्छ फुर्सद समयमा चाहिँ?
म चाहिँ खासै बाहिर चाहिँ खासै घुम्न म रुचाउँदिनँ होइन। मलाई चाहिँ म अझ घरकै इन्भाइरोमेन्टमा म अझ बढी रमाउँछु र घुम्न निस्क्यो भने पनि म चाहिँ अलिक टाढै, अलिकति डाँडा पाखातिर सनराइज सनसेटहरू हेर्नलाई, बाइक राइड्सहरू।
जस्तो कता कतै?
जस्तै मलाई एकदमै मनपर्ने भनेको म नजिकैमा मलाई बुढानीलकण्ठ एकदमै मनपर्छ, मलाई त्यसपछि गोदावरी मनपर्छ, मलाई नगरकोट मनपर्छ होइन, मलाई शिवपुरी मनपर्छ। हजुर, त्यस्तो ठाउँ।
ओके, चलचित्र हेर्न चाहिँ निस्किनुहुन्छ कि निस्किनुहुन्न कहिलेकाहीँ?
एकदमै कुनै राम्रो फिल्म आएको छ भने चाहिँ म हलहरूमा गइरहेको हुन्छु। हजुर।
पछिल्लो समय हेरेको चलचित्र याद गर्नु भएको छ?
मैले लास्ट फिल्म हलमा हेरेको भनेको बाहुबली 2।
ओके, कस्तो थियो?
हजुर। एकदम रमाइलो, राम्रो एक्सपिरियन्स थियो। हजुर।
एउटा रमाइलो प्रसङ्ग है, सानोमा साँच्चैकै अनमोल केसी कतिको जिस्कने स्वभावको हुनुहुन्थ्यो?
हजुर। म जिस्किने भन्दा पनि अलिकति ब्राड टाइपको थिएँ, अझ नटी थिएँ।
युवतीहरू जिस्काउने अनि बिठाइ गर्ने यावत कुराहरू हुन्छ नि।
त्यस्तोमा पनि भनौँ न एउटा फेज हो होइन, सबैजनाको लाइफमा हुन्छ। अलिकति भनौँ न अब यस्तो रमाइलो त हरेक सबैको जिन्दगीमा लिनैपर्छ जस्तो लाग्छ मलाई। हजुर।
सानोमा नढाँटिकन भन्दा हुन्छ, यो केही समस्या हुँदैन।
हजुर। हस् हस् हस्।
तपाईँले प्रस्ताव गरेर कोही युवतीले तपाईँको प्रस्ताव, प्रेम प्रस्ताव रिजेक्ट गरेको क्षण छ?
हजुर। छ छ छ छ हजुर, एकदमै एकदम।
छ है? त्यसो भए त्यो युवतीलाई अहिले अनमोल केसी यो ठाउँमा हुँदा कस्तो लागेको होला? उसको फेभरबाट भन्नु त।
डेफिनेटली अब प्राउडै फिल गर्छ होला होइन, किन भन्दाखेरि
कुनै बेला मैले रिजेक्ट गरिदिएँ केटा भनेर।
एकदमै उहाँलाई त्यो पनि फिल हुन्छ होला होइन डेफिनेटली, तर उहाँ पोजिटिभ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
साँच्चीकै तपाईँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न? बाहिर हल्ला जे जे आएको छ आज यथार्थ भन्दा।
म एकदम single and committed to my career right now.
Okay, तपाईँलाई मनपर्ने सबभन्दा मिठो खाना?
म चाहिँ भेजिटेरियन हो, त्यही भएर मलाई दाल भात तरकारी, दाल भातै मिठो लाग्छ। हजुर।
ओके, पहिरनमा कस्तो मनपर्छ?
पहिरनमा चाहिँ आफूलाई जे कम्फर्टेबल छ होइन, म चाहिँ अब एउटा पेसाले पनि एउटा एक्टर भएर मात्रै अब फेसनेबल लुगाहरू लाउनु पर्ने हुन्छ, तर म एकदमै कम्फर्टेबल लुगा लगाएर हिँड्ने मान्छे हो। हजुर।
ओके, तपाईँ पनि युवा हो, अविवाहित युवा हो, भविष्यको कल्पनाहरू गर्नुभएको छ, प्लानिङहरू छ।
हजुर हजुर
तपाईँले सोचेको ड्रिम गर्ल कस्तो खालको?
हजुर। डेफिनेटली सबैभन्दा पहिला त लोयल, अन्डरस्ट्यान्डिङ, एउटा संस्कारी, र मलाई चाहिँ खासै लुक्स त्यति म्याटर गर्दैन, मेन चाहिँ व्यवहारिक हुनुपर्छ जस्तो लाग्छ।
बिहे चाहिँ कहिले गर्ने? सम्भावित डेट?
बिहेको बारेमा मैले अहिले सोचेकै छैन। हजुर, पहिला एउटा राम्रो केटी भेटेपछि सोध्छु।
यति धेरै चर्चामा आउनुभयो है, साँच्चीकै के हो यो राज?
हजुर। डेफिनेटली यो चाहिँ अडियन्सको माया नै हो जस्तो लाग्छ। मैले खासै ठुलो काम त केही गरेको छुइनँ, एज एन एक्टर नै आफूलाई प्रुभ गर्न खोजिरहेको छु र सायद उहाँहरूलाई मैले गरेको फिल्म्स उहाँहरूको मन छोएरै सायद मैले यति चर्चा पाएको जस्तो लाग्छ मलाई।
पहिलो चलचित्र होस्टेल, त्यसमा काम गर्दै गर्दा यो सबै तपाईँले कल्पना गर्नुभएको थियो यति धेरै लोकप्रिय र हिट हुन्छ भन्ने?
हजुर। डेफिनेटली मैले सोचेको पनि थिइनँ। मैले अहिले जुन सबैजनाको माया पाइरहेको छु त्यो पनि यति कम समयमा होइन। डेफिनेटली यसको लागि चाहिँ मैले पहिले पनि पहिलाको जुनीमा चाहिँ केही राम्रै काम गरेको हुनु पर्ला जस्तो लाग्छ मलाई। हजुर, एकदम।
हजुर हजुर। ओके, लुक्स या अभिनय के कारणले तपाईँ हिट भए जस्तो लाग्छ?
डेफिनेटली मलाई जहाँसम्म लाग्छ एउटा एक्टरको लागि चाहिँ सबैभन्दा चाहिने भनेको अभिनय नै हो जस्तो लाग्छ। किन भन्दाखेरि लुक्सको लागि चाहिँ अब it's not just a photoshoot होइन, यो एउटा पोस्टर मात्रै, पोस्टरसम्म चाहिँ लुक्सले काम गर्छ भने मान्छेले जब पर्दामा गएर चाहिँ मलाई जहाँसम्म लाग्छ अभिनय नै खोज्छ जस्तो लाग्छ।
है, एउटा रमाइलो प्रसङ्ग छ, तपाईँले अध्ययन नगरेका कारण तपाईँको बुवा भुवन केसीले तपाईँका सबै कुकुर बेचिदिनु भएको थियो अरे सानोमा।
हजुर हजुर हजुर। कुकुर? हजुर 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 हजुर, एकदम एकदमै हजुर।
थाहा छ तपाईँलाई? याद गर्नुभएको छ?
डेफिनेटली अब भनौँ न उहाँ हाम्रो चाहिँ पहिला 5वटा कुकुर थियो घरमा होइन, अनि एउटा चाहिँ बित्यो।
राइट, एउटा चाहिँ बित्यो।
र यस्तो पनि थियो, अब मेरो कारणले मात्रै भन्दा पनि 4वटा कुकुर चाहिँ एकअर्कासँग एकदमै धेरै झगडा गर्ने डिफ्रेन्ट ब्रिडहरूको थियो सबै चारैवटा। त्यही भएर पनि हामीले चाहिँ अब भनौँ न कोही चाहिँ अब हामीले आर्मीहरूलाई पुलिसहरूलाई दियौँ होइन, त्यसपछि एक दुईवटा चाहिँ फर्काएको पनि थियो।
ओके, सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
म सानोमा अझ बढी नटी नै थिएँ होइन, म एकदमै बदमास किडमै पर्थेँ। हजुर एकदम।
है, सानोमा अब धेरै समय तपाईँ बुवाको छत्र छायामा राज गर्नुभयो, हुर्किनु भएन, बुवाले कतिको गाली गर्नुहुन्थ्यो?
हजुर हजुर। म चाहिँ जति नै बदमास भए पनि मेरो बुवाले चाहिँ मलाई अहिलेसम्म गाली पनि गर्नु भएन, मलाई हात पनि उठाउनु भएन होइन।
कहिले कहिले छैन त्यो?
एकदम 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 उहाँले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, मलाई एकदमै माया गर्नुहुन्थ्यो।
घरायसी वातावरण नै तपाईँको चलचित्रको थियो होइन सानैदेखि।
हजुर।
तपाईँले पहिलोपटक हेरेको चलचित्र कुन थियो, केही याद गर्नुभएको?
मलाई जहाँसम्म लाग्छ मैले पहिलो फिल्म हेरेको भनेको करोडपति चाहिँ मेरो बुवाको आफ्नै फिल्म थियो।
बुवाकै है?
हजुर हजुर हजुर
मैले त्यो क्वेसन चाहिँ अलिकति थोरै पछि गर्छु भनेर सोचेको थिएँ है, आफ्नै बुवाको चलचित्र चाहिँ कुन हो भनेर होइन, तर त्यो पनि तपाईँले भनिसक्नु भएको छ।
हजुर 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 हजुर।
साँच्चै कि तपाईँ को अभिनेता र कसको कारणले चाहिँ तपाईँ अभिनयमा प्रभावित हुनुभएको थियो, केही छ त्यस्तो?
डेफिनेटली मलाई जहाँसम्म लाग्छ मेरो ड्याडकै कारणले हो।
ड्याड है?
किन भन्दाखेरि बच्चैदेखि आफ्नो घरमा चाहिँ अब फिल्मको वातावरण थियो, सबै मेकर्सहरू आइराख्नुहुन्थ्यो र ड्याडलाई पनि मैले पहिल्यैदेखि उहाँको फिल्महरू हेरिरहेको थिएँ र त्यसकै प्रभावले नै म एक्टर भएको जस्तो लाग्छ।
अहिले तपाईँ बुवा हुनुहुन्छ, तपाईँ आफ्नै जन्म दिने मम्मी चाहिँ थोरै टाढा हुनुहुन्छ, तपाईँलाई मनमा कहिलेकाहीँ लाग्छ कि लाग्दैन बुवा मम्मी सँगै भइदिएर बुवा मम्मीसँग जुन पहिला तपाईँ रिसाएर हिँड्नुहुन्थ्यो होइन, त्यस्तै गरेर जिन्दगी बाँच्न पाए कस्तो हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर। एकदमै एकदमै हजुर। मेरो बुवा आमा सँगै भएको भए अझ पनि म धेरै खुसी हुन्थेँ जस्तो लाग्छ।
यस
एउटा भनौँ न राम्रो फिल्मसहरू गरेर एउटा राम्रो सबैजनाको कमेन्ट्स पाइसकेपछि घर गएर एउटा सेयर गर्नलाई उहाँहरू दुवैजना हुँदाखेरि डेफिनेटली म अझ आफूलाई भाग्यमानी ठान्थेँ होइन।
यस हो
तर पनि ठिकै छ, सबैजनाले सबै कुरा पाउँदैन भन्छन् होइन। मैले मेरो अडियन्सको माया पाएको छु, त्यही चिजले नै मलाई चाहिँ अहिले म जो हो त्यो बनाएको छ भने डेफिनेटली मेरो बुवा आमा सँगै नभए पनि उहाँहरूको माया पनि मैले छुट्टै छुट्टै भए पनि पाइसकिरहेको छु।
पाउनु भएको छ।
हजुर हजुर।
बुबा र मम्मी छुट्टिनु भएको छ, तर तपाईँसँग दुइटै छुट्टिनु भएको छैन, राइट?
छैन छैन, मसँग छैन। हजुर।
मम्मीले कति माया गर्नुहुन्छ
एकदमै ऊ मलाई ममले पनि एकदमै माया गर्नुहुन्छ र म बन्नुमा उहाँको पनि इक्वली ड्याडकै जतिकै हात छ। हजुर हजुर हजुर
है? ओके, मम्मीले टाढा हुनुहुन्छ, उहाँलाई चाहिँ केही मिस गर्नुहुन्छ?
हजुर। यस, म एकदम मिस गर्छु मेरो मम्मीलाई। I miss you मामु। हजुर सन्चै हुनुहुन्छ होला। I really love you and त्यही हो, हजुरलाई छिटै भेट्न पाऊँ भनेर म आशा राखिरहेको छु। हजुर
ओके, मलाई थाहा छ मम्मीसँग उहाँसँग पनि म धेरैचोटि इन्टरभ्यू लिएको थिएँ, उहाँले धेरै नै माया गर्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँ दुईजना चाहिँ धेरै घुम्न पनि जानुहुन्छ, त्यो पनि मलाई थाहा छ है।
हजुर हजुर हजुर
ओके, र एउटा रमाइलो प्रसङ्ग, तपाईँले अहिलेसम्म जति चलचित्रमा काम गर्नुभयो सबै चलचित्रमा नयाँ हिरोइन छन्, यो तपाईँको माग थियो या आवश्यकता थियो या संयोग थियो?
हजुर हजुर। यो चाहिँ डेफिनेटली उहाँहरू चाहिँ मेरो लागि एकदमै एउटा लकी चार्म पनि हो होइन। उहाँहरूको कारणले नै मलाई जहाँसम्म लाग्छ सबैजनाले चाहिँ भनौँ न अब एउटा लक पनि हुनुहुन्छ उहाँहरू मेरो लागि। र डेफिनेटली यो चाहिँ मैले भन्दा पनि डिरेक्टर्सहरूले नै चुज गर्नुभएको हो। सुरुमा मैले चाहिँ यस्तो हुन्छ भनेर सोचेको पनि थिएन र यो चाहिँ एउटा भनौँ न यस्तै हुन पनि पुग्यो। हजुर
तपाईँलाई अब हुन त सबैले सोधिरहेछन्, मैले हिजो होइन केही दिन अगाडि चाहिँ मैले अभिनेता प्रदीप खड्कासँग कुराकानी गर्दा उहाँले के भन्नुहुन्छ, मसँग एउटा राम्रो कन्सेप्ट छ, सम्भवतः अनमोल केसी र म यो कन्सेप्टमा चाँडै चाहिँ चलचित्रमा आउने सम्भावना छ भन्नुभएको थियो।
हजुर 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 हजुर
साँच्चीकै तपाईँहरूको दुईजनाको कुराकानी हुन्छ या उहाँले चाहिँ अनुमानको भरमा भन्नुभएको?
हजुर। अब म उहाँलाई पर्सनली त चिन्दिनँ, मैले उहाँलाई अब अवार्ड फङ्सनमा मात्रै भेटेको छु होइन। तर उहाँसँग त्यस्तो केही कन्सेप्ट छ र उहाँ मात्रै होइन, कोही पनि फिल्म मेकरसँग त्यस्तो केही कन्सेप्ट छ र हामी दुवैजनालाई एउटा स्क्रिन सेयर गर्न चाहना छ भने definitely I am always there to work with them.
प्रदीपजीको अफर चाहिँ के तपाईँलाई केही कुरा भएको छ कि छैन भन्ने मात्रै हो?
छैन छैन, अहिलेसम्म त्यस्तो कुराहरू मैले सुनेको छैन।
त्यसो भए नेपाली दर्शकले तपाईँ र प्रदीपलाई एउटै स्क्रिनमा देख्ने सम्भावना कतिको छ?
डेफिनेटली एउटा राम्रो प्रोजेक्ट जुनबाट दुवैजनालाई फाइदा हुन्छ, एउटा राम्रो स्टोरी लाइन छ, एउटा हाम्रो फिल्म इटर्निटीलाई फाइदा हुन्छ, हाम्रो अडियन्सले हेर्न चाहनुहुन्छ भने डेफिनेटली।
केही दिन अगाडि चाहिँ एउटा इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो, म चलचित्र क्षेत्रको खम्बा होइन, खम्बा अर्काले अरू कसैको नाम लिनुभएको थियो।
हजुर हजुर
साँच्चैकै चलचित्र क्षेत्रका खम्बाहरू को को होलान् तपाईँले चाहिँ बुझ्नुभएका खम्बाहरू?
हजुर, मेरो लागि चाहिँ खम्बाहरू भनेको मेरो ड्याड हुनुहुन्छ, राजेश हमालजी हुनुहुन्छ, शिव श्रेष्ठजी हुनुहुन्छ, उहाँहरू नै हो पिल्लर।
यस।
किन भन्दाखेरि पिल्लर भनेको यो इन्डस्ट्री जुनबाट स्टार्ट भयो, धानिदिनु भयो होइन, उहाँहरू नै हो जस्तो लाग्छ। हामीहरू भनेको चाहिँ सबैजना भर्खरको नयाँ पिँढीहरू, हामीले उहाँहरूलाई फलो गरेको हो, उहाँहरूको लेगेसीलाई अगाडि बढाएको हो। सो हामीहरू चाहिँ इट्टाहरू हो।